मलाई त नि यो जिनजेटको भनेको सुन्छु, के होला यो जिनजेट, जिनजेट भनेको त भ्रष्टाचार पो भनेको हो कि के भनेको हो भनेर भन्दै थिङ्किङ गर्दै यहाँबाट गाडी चढेँ होइन खोर्सानीबाट। अनि इटरी पुगेँ। इटरी पुगे पछाडि 9 बजे म यहाँबाट चढेँ, 9:45मा इटरी पुगेँ। इटरी पुगे पछाडि के अरे हाम्रा भाइ बहिनीहरू स्कुलका कलेजका होइन, स्कुलका भन्दा नि कलेजका धेरै स्टुडेन्टहरू, बिहानको कलेज लाग्छ नि त धेरै जस्तो, अनि धेरैजना हाम्रो भाइ बहिनीहरू हुनुहुन्थ्यो बाटोभरि। अनि के रहेछ भनेर सफारीवाला दाइलाई सोधेँ होइन मैले। अनि आज यस्तो यस्तो छ आन्दोलन, आन्दोलन त भनेको थाहा थियो मलाई चाहिँ, फेरि यताबाट निकाल्ने भन्ने चाहिँ थाहा थिएन, उहाँ काठमाडौँबाट मात्रै हो। अब हामी त यता पूर्व मोरङमा छौँ, आफ्नो ठाउँबाट जस्तो जस्तो आवाज उठाउन सकिन्छ उठाउँ भनेर म बोलिराखेको छु, आवाज उठाइराखेको छु होइन। अनि म इटरी गएको थिएँ। अनि इटरी जाँदाखेरि अनि जिनजेट कि के भन्नुभयो भरे त 18-19 वर्षको, 18 भन्दा उता अनि 20-25 कति वर्षको यस्तो भाइ बहिनीहरूको कलेज पढ्ने हाम्रा युवाहरूको टिनेजहरूको चाहिँ अब आन्दोलन रहेछ। हजुरहरूको आन्दोलन, हजुरहरूको त्यो के अरे भाइ बहिनीहरूको त्यो पावर, जोस, जाँगर देखेर त नि मलाई त एकदमै आँखा त मेरो त टिल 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 भएको थियो क्या। कति धेरै आक्रोश छ हामीभित्र। हामी तपाईँहरूलाई साथ दिनको लागि हामी छौँ, हाम्रो ठाउँबाट हामी आवाज उठाउँछौँ होइन। ठाउँ ठाउँमा पुग्न सम्भव नभए पनि हाम्रो जे छ हामीसँग प्लेटफर्म, हामी त्यो युज गरिराखेका छौँ। हामीले आफ्नो ठाउँबाट आवाज उठाउँछौँ। तपाईँहरूले पनि प्रत्येक ठाउँमा सबैसँग मोबाइल छ, सबैले आवाज उठाउन जरुरी छ। भ्रष्टाचारले हाम्रो देश त सकियो नि सक्यो, रित्तै नै सक्यो, सकेको छ कि छैन भन्नुहोस् त। हामीलाई कति चुसेको छ जुकाले, खुन चुसे झैँ भन्दा पनि यिनीहरू जुको त बरु ढाडिएर झर्छ, तर हाम्रा नेताहरू झरेनन्। कति चुसेका होलान् भन्नु त, कति चुसेका होलान्, हामीलाई कति तनाव दिएका होलान्, कति पीडा। यिनीहरू सबैलाई हामीले किक आउट हान्ने बेला भएको छ। जनताले शक्ति प्रदर्शन जहाँ जसरी हुन्छ, हामीले बोलेर हुन्छ कि आन्दोलनमा गएर हुन्छ कि सहभागिता जनाएर हुन्छ कि देशव्यापी रूपमा चाहिँ हामीले आवाज उठाउन जरुरी छ सबैजनाले। त्यो भन्दै गर्दाखेरि म भर्खर विराटनगरबाट आइपुगेको होइन। आन्दोलन एकदमै धेरै चर्काचर्की नै भइरहेको थियो इटरीमा। अनि हाम्रो सरकार, मैले मोबाइल बोकेको थिइनँ नि त, यो म घरमा छोडेर गएको थिएँ, बिहानभरि लाइन थिएन, चार्जमा पनि थिएन। अनि यहाँ आएर हेर्दाखेरि मैले एउटा भिडियो मात्रै देखेँ, सट्टै खोल्ने बित्तिकै कता गोली चलेको, कसको मृत्यु भयो भनेको पनि सुन्छु। यो कहाँसम्मको सत्य हो मलाई थाहा भएन होइन, मैले यहाँ हेर्नै छ, मैले हेर्न पनि सकिनँ। जहाँबाट भए पनि पेलिने भनेको हामी सर्वसाधारण जनता नि हो। हेर्नु, उनीहरूलाई त केही छैन, उनीहरू त माथि माथिबाट हेलिकप्टर उडाएर उतै विदेशै उडेर उतै इन्जोय गर्नु छ नि यिनीहरूले। यिनीहरूसँग त्यति छ नि त, पैसा छ नि त, पैसाको अगाडि केही लाग्छ भन्नुहोस् त, केही लाग्छ? अनि आदेश दिने बित्तिकै गोली हानिदिइहाल्ने, गोली हानिदिने, मारिहाल्ने। हामीले चाहिने कुरामा आवाज उठाउन नपाउनु, जताबाट पनि हाम्रो आवाज दबाउन खोज्ने, अब त्यो हुँदैन त। सबै सोसल मिडिया, सबै नेट इन्टरनेटहरू बन्द गरिदिनु, ढुङ्गे युगमा फर्किन हामी तयार छौँ। तर यो भ्रष्टाचार, यस्तो शोषण, यस्तो सामन्ती हामीलाई चाहिँ चाहिँदैन। इनफ is enough, पुगो क्या, अब पुगो। राम राम राम। अरू बेला अरूका झैझगडामा त पुरा तरममा गर्नेहरू हाम्रा महानुभावहरू कता जानुभयो? सबैले पोस्ट्याउनु पर्छ कि पर्दैन त? नाचेर हिँडेली गरेर अहिले गर्नुभन्दा पहिले एक एकवटा आवाज उठाउँ न, उठाउँ भन्दैछु त म। काठमाडौँ जान म नसके पनि यहीँबाट पनि आवाज उठाउँदा भयो त। घरैबाट कोठाइमा जस्तो हालतमा हुनुहुन्छ, बेडमै हुनुहुन्छ, सिलिङ फ्यानै चढाएर बस्नुभएको छ भने पनि इसारा भए पनि गरौँ एउटा गीत, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीतमा पनि भनौँ, सकिन्छ नि। दुनियाँभरको खिचेर हाल्ने नि, बनाउ त, सकिएन। अब बोल्ने बेला यही हो है, अरू बेला बोलेको ताइन त्यो काम छैन नि, यो बेला हो बोल्ने। र मेरा हाम्रा ती प्यारा प्यारा भाइ बहिनीहरूलाई भन्छु, अब जोगिएर तपाईँ जोगिएर गर्नु अलिकति आफू सुरक्षित भएर के गर्नु त? सरकारले केही हार पार गर्न सकेन भने अश्रु ग्यास, गोली, आदेश अरे उनीहरूलाई, आदेश पो अरे, हेर्नु न यिनीहरूको मिटिङ फेरि आदेश। अनि हामी नै भोट दिएर उनीहरूलाई त्यहाँ पुर्याउने नि, हामीलाई नै मार्न यिनीहरू पछि पर्दैन भने हामीले यस्ता खालका हत्यारालाई देश जिम्मा लाउने हो भन्नु त? तपाईँ हामी सोच्नु नि, एउटा साधारण दिमाग लगाऊँ न, हामीलाई नै मार्ने, हामीलाई नै पेल्ने, लु भन्नु त कतिसम्म चुसेका छन्। म यति भन्न आएको अहिलेलाई, म भर्खर आउँदै मात्रै छु आफ्नो काम सकेर होइन। मैले अझै पनि मोबाइल राम्रोसँगले यहाँ खोलेर हेर्न पाएको थिइनँ, तर मलाई एकदमै त्यो इटरीको त्यो जुन प्रदर्शन थियो त्यो देखेर म एकदमै कति मलाई त्यो एकदमै त्यो भित्रबाट मनै थामिएन क्या, कति पीडा छ होइन। अब त्यो बालबाली 12मा पढ्ने गरेका हाम्रो 11-12का भाइ बहिनीहरू अब त्यही झोला बोकेर उहाँ विदेश जानको सपना देख्नु परेको छ घर परिवार छोडेर त्यागेर। हेर्नु न, यस्तो छ देशको हालत। अनि उनीहरूलाई जान त रहर छैन नि त, बाबुआमालाई छोराछोरी आफ्नो काख रित्याउन रहर छ, आफ्नो बुढो आफ्नो श्रीमानलाई छोड्न हामीलाई रहर छ? छ भन्नु त? छोराछोरी रुवाउँदै बा दुधे बालकको छोडेर आमा बाबुहरू विदेशिएका छन्। कति पीडा होला, कति त त्यो कहिले फिल गर्न यिनीहरूले महसुस गर्छन् हाम्रा नेताहरूले कहिले पनि यिनीहरूले। अनि हेप्ने जहिले पेल्ने, कतिसम्म सहने हामीले, कतिसम्म सहने भनौँ न, सहनेको पनि एउटा सीमा पो हुन्छ त। अब त यहाँ आइसक्यो त, यहाँ आज सुध्रेलान छैन, भोलि सुध्रेलान छैन, पर्सि सुध्रेलान छैन, यी त नसुध्रिने नि रहेछन् हेर्नु त। अनि सिधा हातले घिउ आएन भने यस्तो गर्नुपर्छ कि पर्दैन? हामी जनता नै सचेत हुनुपर्छ कि पर्दैन भन्नु त? म त्यही भन्न आएको ल, अहिले म गएँ।